संसार पनि अलिअलि देखिसकेपछि नेपालमा जतिको सम्भावना कहीँ छैन तर कट टु now अहिले यदि यस्तै गरिकन चार पाँचजना बस्ने हो र उनीहरूलाई काम गर्ने इच्छा छ तर काम नभइरहेको अवस्थामा मान्छेलाई के छ त तपाईँको विचार भन्दाखेरि सम्भावना कहाँ छ थाहा छैन, छन् त छ, तर त्यो सम्भावना हामीसम्म पुग्दैन भन्ने कुराहरू सानो मुख लाएर बताइरहेको त तपाईँले पनि सुन्नुभयो होला।
मलाई चाहिँ त्यो लाग्छ। पोलिसीमा स्टेबिलिटी चाहिँ नआउने, अनि अब पोलिटिकल स्टेबिलिटी पनि भन्नाले चाहिँ नआउने, अब त्यो हिसाबले चाहिँ भन्नाले यहाँ चाहिँ अलिकति खास गरेर यङ पिपुलहरूलाई चाहिँ भन्नाले यहाँभन्दा बाहिर विदेशमा चाहिँ अपर्च्युनिटी छ भन्ने चाहिँ हिसाबको एउटा म्यासेज डेफिनेटली यहाँले भने जस्तै नैराश्यता चाहिँ को चाहिँ ऊ चाहिँ छ। तर मलाई चाहिँ के लाग्छ भने नेपालमा चाहिँ सम्भावना छ भन्ने कुरा चाहिँ देखाउने एउटा प्रोभन चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ। अदरवाइज होइन, त्यो हिसाबमा पनि मलाई चाहिँ के लाग्छ भने यहाँ चाहिँ अब विदेशकै कुरा गर्दाखेरि कुनै पनि कन्ट्रीमा चाहिँ अमेरिका, युरोप अथवा कुनै पनि मिडल इस्ट कन्ट्रीमा चाहिँ कुरा गर्दाखेरि मेहनत चाहिँ गर्नुपर्छ, जुन हिसाबले चाहिँ काम गर्नुपर्छ नि, वास्तवमा त्यो हिसाबको चाहिँ डेडिकेसन चाहिँ भन्नाले चाहिँ हुने हो भने डेफिनेटली भन्नाले हामी कहाँ पूर्वाधार बनाउनु पर्ने छ, धेरै चिजहरू हामी कहाँ भन्नाले एक्सप्लोर गर्न बाँकी भन्नाले चाहिँ बाँकी छ, त्यो आफ्नो ठाउँमा चाहिँ छ।
डेफिनेटली
अब हामी जस्तो भनौँ न अमेरिकासँगै कम्पेयर चाहिँ गऱ्यौँ अथवा युरोपसँग कम्पेयर गऱ्यौँ भने त डेफिनेटली हाम्रो यहाँको चाहिँ चिजहरू सिस्टमहरू त्यो चाहिँ छैन भन्ने पक्कै चाहिँ होला। एक्सप्लोर भइसकेको चाहिँ चिजहरू।
होइन, तर अपर्च्युनिटीका लागि यदि अन्टरप्रेनरल ब्रान्चमा जाने हो भनेदेखि क्यापिटल चाहियो होइन। क्यापिटल खोज्नलाई वित्तीय संस्थाहरूसँग गएर आफ्नो प्रोजेक्ट पेस गर्नु पर्यो। प्रोजेक्ट बेस्ड फन्डिङ छैन नेपाल। तपाईँका केही चाहिँ ज्या जेठा छैन भनेदेखि तपाईँले ऋण पाउनुहुन्न र तपाईँले काम गर्नलाई सिड मनी नै पाउनुहुन्न भनौँ न। भनिसकेपछि अहिलेको अवस्थामा इकोनोमीले जस्तो एउटा बाटो समातेको छ, त्यो बाटो सही बाटो समातेको थियो। 1990 पछिको एक्सपिरियन्सको कुरा गरौँ न। 1990 पछि तपाईँले जसरी आफूलाई नेपालमै सम्भावनाको देश भनेर फर्किनुभयो, त्यसपछि काम गर्न थाल्नुभयो, जुन किसिमको इकोनोमी हामीले अङ्गीकार गऱ्यौँ त्यो इकोनोमी नेपाल जस्तो मुलुकका लागि, गरिबी व्याप्त भएको देशका लागि त्यो किसिमको इकोनोमी ठिक पोलिसी थियो।
सर, म एउटा हजुरलाई सानो चाहिँ ऊ चाहिँ कुरा गर्न चाहिँ चाहेँ। वास्तवमा त्यति बेला जुन बेला हामीले चाहिँ व्यवसाय सुरु गर्ने बेला वास्तवमा यो लेभलको चाहिँ विदेशमा जाने भन्ने चाहिँ भन्नाले खासै चाहिँ ऊ पनि चाहिँ थिएन र त्यति धेरै चाहिँ ऊ पनि चाहिँ थिएन होइन। र त्यति बेला चाहिँ वास्तवमा हामीहरूलाई चाहिँ अब ब्याङ्क वित्तीय संस्थाको कुरा गर्दाखेरि वाणिज्य ब्याङ्क र चाहिँ नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्क यही दुई तिनवटा चाहिँ ब्याङ्कहरू चाहिँ थियो। र खास गरेर चाहिँ भनौँ न स्टार्टअप अलिकति इनोभेसनमा चाहिँ प्राइभेट सेक्टरको इन्डिभिजुअलले इन्भेस्टमेन्ट चाहिँ गर्ने खासै चलन पनि थिएन। अहिले हेर्नुभयो भने यदि भनौँ न कुनै एउटा चाहिँ व्यक्तिसँग केही आइडिया छ, इनोभेसन चाहिँ छ भने अहिले त ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि त्यत्तिकै भन्नाले त्यो प्रोजेक्टहरूमा लाग्नलाई त्यत्तिकै ललायत चाहिँ छ। र एज अ इन्डिभिजुअल इन्टरप्रिनियरहरू पनि जस्तो हेर्नुभयो भने इन्भेस्ट कुनै एउटा चाहिँ एकदम राम्रो आइडिया चाहिँ छ भने जस्तो म जस्तो अथवा भन्नाले जुन एउटा चाहिँ भनौँ न व्यावसायिक चाहिँ भन्नाले उसमा चाहिँ लागिसकेको मान्छेले उनीहरूले पनि फन्डिङ गरेर वास्तवमा चाहिँ इक्विटी चाहिँ रेज गर्नलाई कुनै चाहिँ समस्या छैन। र अर्को एउटा हजुरले हेर्नुभयो भने जस्तो अब भर्खरै मात्र पनि जस्तो नेपाल सरकारले जुन यो स्टार्टअपको चाहिँ कुराहरू हामी पनि धेरै भन्दा उद्योग वाणिज्य महासङ्घले भन्नाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग धेरै नै हामी चाहिँ सहकार्य गरेर यो स्टार्टअप पोलिसी र स्टार्टअप चाहिँ ल्याउनलाई धेरै ऊ चाहिँ गऱ्यौँ र अहिले चाहिँ आइ पनि सक्यो। र अहिले रिसेन्टली चाहिँ जुन भनौँ न एउटा चाहिँ बजेट व्यवस्था गरेर स्टार्टअपलाई चाहिँ जुन बिना धितो चाहिँ जुन कर्जा दिने जुन व्यवस्था पनि भन्नाले चाहिँ सुरु गरेको चाहिँ छ। रियलमा चाहिँ वास्तवमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले भन्नाले यो स्टार्टअपहरूमा चाहिँ भन्नाले लगानी गर्न खोजिराखेको, आइज चाहिँ इन्भेस्टरले चाहिँ भन्नाले त्यस्तो इनोभेसनमा चाहिँ लगानी गर्न खोजेको भन्नाले धेरै नै अझ जस्तो अझ यहाँलाई चाहिँ भनौँ जस्तो अब
थ्रेसहोल्ड कति छ, कतिदेखि कतिसम्म चाहिँ बिना धितो कर्जा पाइन्छ?
जस्तो पिभिसीकै कुरा गर्दाखेरि अहिले त्यत्तिकै चाहिँ भन्नाले कम्पनीहरू पनि चाहिँ आएको अवस्था छ। यसको मतलब चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यति बेला र अहिले चाहिँ कम्पेयर गर्दाखेरि वास्तवमा चाहिँ अहिले धेरै चाहिँ ऊ चाहिँ छ। डेफिनेटली एउटा चाहिँ नेपालमा चाहिँ केही हुँदैन, नेपालमा छैन भन्ने एउटा चाहिँ त्यो भाष्य त तयार भएको चाहिँ छ। तर यहाँले हेर्नुभयो भने जस्तो एउटा चाहिँ सानो चाहिँ भनौँ न ब्रान्डिङ बनाएर एउटा सानो चाहिँ रेस्टुरेन्ट चाहिँ भन्नाले चाहिँ सपोज चाहिँ चलाएको चाहिँ छ भने त्यो चाहिँ त्यसको क्वालिटी भनौँ न, अब सपोज अर्ग्यानिक फुड अथवा त्यस्तै किसिमको चाहिँ भनौँ न एउटा स्पेसलाइज चाहिँ यदि चाहिँ गर्यो भने त्यो चाहिँ साँच्चै भन्नाले त्यस्तो किसिमको कामहरू चाहिँ भनौँ न अब त्यो बाहिर गएर काम गर्नेको र आउने रेमुनरेसनको तुलनामा त त्यसले दिने रिटर्न त धेरै नै राम्रो छ जस्तो चाहिँ मलाई।
तर कस्तो छ भन्दाखेरि एउटा चिज आफूले गर्न चाहेर 25-30 वर्ष त्यसमा काम गरेर आफ्नो वर्चस्व सोसाइटीमा जमाइसकेपछि त थियोरी बेस्ड एनालिसिस त गर्न सकिन्छ। व्यवसायीहरूलाई पोलिटिक्स नै खासै वास्ता नहुनुपर्ने सब्जेक्ट हो, तर नेपालमा पोलिटिक्सलाई फलो नगर्ने हो भने आफ्नो व्यवसाय पनि धराशय हुन्छ भन्ने एक थरीको रिडिङ छ। तपाईँ अहिले एफएनसिसिआईको प्रेसिडेन्ट रहिरहँदाखेरि यो जुन कोभिड पछि खस्किएको इकोनोमीमा चाहिने पब्लिक कन्फिडेन्स फिर्ता ल्याउनका लागि चाहिँ नि प्राइभेट सेक्टर र सरकारी तौरबाट कस्ता किसिमका चाहिँ नि प्रयासहरू भएका छन् र हामी किन विफल भयौँ?
ओके, यसमा खास गरेर यो कोभिड पछि जुन एउटा यो इकोनोमी जुन अलिकति खुम्चिएर चाहिँ गयो, यसमा दुई तिनवटा कारणबाट चाहिँ वास्तवमा चाहिँ यो भएको भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। एउटा हजुरको चाहिँ के भयो भने जस्तो त्यो श्रीलङ्काको कारणबाट नेपाल पनि श्रीलङ्का चाहिँ हुन्छ कि भन्ने एउटा चाहिँ एजम्सन चाहिँ एउटा चाहिँ भयो। एउटा चाहिँ त्यो कारणबाट हामी अलिक बढी प्रिकसन चाहिँ लियौँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। चाहे यो इम्पोर्ट रिस्ट्रिक्सनको चाहिँ कुराहरू भनौँ, इन्टरनल रूपमा चाहिँ लिने पोलिसीको चाहिँ कुराहरू भनौँ, अलिक बढी चाहिँ प्रिकसन चाहिँ गरियो। त्यसपछि सँगसँगै के भयो हजुरको भने जस्तो यो रसिया युक्रेनको चाहिँ जुन भन्नाले कन्फ्लिक्ट चाहिँ भयो, त्यो कन्फ्लिक्ट पछि पनि तपाईँको बढी चाहिँ जस्तो र मेटेरियलहरूको चाहिँ भन्नाले चाहिँ ऊहरू चाहिँ भनौँ न अब यो प्राइसहरू बढ्नेदेखि लिएर कतिपय चाहिँ उसको चाहिँ हुँदै गयो। तिन चारवटा चाहिँ कारणले चाहिँ जुन एउटा भनौँ न एउटा हामी कहाँ चाहिँ एउटा सङ्कुचन आयो। यसमा मैले यहाँलाई भन्नुपर्दाखेरि निजी क्षेत्रले वास्तवमा त्यति बेला पनि यो चिजहरू चाहिँ गर्नु चाहिँ हुँदैन अथवा यो चिजहरू चाहिँ भन्नाले हामी चाहिँ यो गर्दाखेरि भन्नाले जुन हामीले चाहिँ सुझावहरू पनि निजी क्षेत्रले दिने नै चाहिँ गरेको चाहिँ थियो, तर त्यति बेला चाहिँ निजी क्षेत्रले दिने चाहिँ गरेको चाहिँ सुझाव चाहिँ केवल यिनीहरूले चाहिँ जस्तो इन्डिभिजुअल फाइदाको लागि अथवा इन्डिभिजुअल चाहिँ उसको लागि भन्ने पनि कता कता आवाज भाष्य जस्तो चाहिँ एउटा बन्यो। र त्यसको फलस्वरूप के भयो भने वास्तवमा त्यो चिज चाहिँ जुन चाहिँ चाहे त्यो इम्पोर्ट रिस्ट्रिक्सनको कुरा भनौँ, चाहे डोमेस्टिक चाहिँ भन्नाले कतिपय चाहिँ मेजरहरू टाइप गर्ने कुरा, त्यसले चाहिँ के भयो भने यो निजी क्षेत्र त खुम्चियो नै, सरकारले प्राप्त गर्ने जुन राजस्वदेखि लिएर पनि भन्नाले वास्तवमा चाहिँ खुम्चिएर गयो। जुन चिज चाहिँ
तर रेस्ट्रिक्सनले नेपालको इकोनोमी प्लिज,
मैले अलिकति चाहिँ गर्दैछु, त्यो रिस्ट्रिक्सन भन्नाले चाहिँ लिमिटेसन सर्टेन पोलिसीले चाहिँ हाम्रो एउटा चाहिँ के राम्रो चाहिँ गर्यो भने हजुरको बाहिरबाट चाहिँ आउने रेमिट्यान्स पनि हेर्नुभयो भने एकदमै राम्रो चाहिँ नम्बरमा चाहिँ आएछ, हाम्रो रिजर्भ पनि त्यत्तिकै चाहिँ छ, सँगसँगै लिक्विडिटी पनि भन्नाले प्रशस्त चाहिँ लिक्विडिटी चाहिँ भएको चाहिँ छ। र अब अहिले टुरिस्टको एराइभल पनि वास्तवमा चाहिँ कोभिड पछि अहिले एकदमै चाहिँ ऊ चाहिँ छ। तर यो बिचमा चाहिँ के भयो भने आम पब्लिकको एउटा चाहिँ पब्लिक कन्फिडेन्स चाहिँ वास्तवमा लुज चाहिँ भयो। सबै यो कतिपय चिजहरू एकदम राम्रो इन्डिकेटर हुँदाहुँदै पनि जस्तो चाहिँ हाम्रो डिमान्ड सप्लाई चाहिँ भन्नाले एकदम चाहिँ कम भयो। वास्तवमा हामीहरू चाहिँ यो उद्योग वाणिज्य महासङ्घको यो नयाँ नेतृत्व आइसकेपछि हाम्रो एउटै भन्नाले चाहिँ त्यो पहिलो दिन नै हामीले चार पाँचवटा चाहिँ कुराहरू चाहिँ हामीले चाहिँ उ चाहिँ गरेको थियौँ। एउटा जुन यो क्राइसिसमा जुन सङ्कुचनमा रहेको चाहिँ यो इकोनोमिक एक्टिभिटीलाई कसरी बढाउने होला, सरकार र निजी क्षेत्रको चाहिँ एकले अर्कोलाई चाहिँ ब्लेम मात्र चाहिँ लगाउने गरेको छ, यो चाहिँ सहकार्य कसरी गर्ने होला, डोमेस्टिक एफडिआईबाट आउने चाहिँ इन्भेस्टमेन्टहरू कसरी चाहिँ ल्याउने होला, यो लगायत यो कुराहरूमा वास्तवमा र त्यसको मेन एजेन्डा चाहिँ प्राइभेट सेक्टरको मनोबल चाहिँ कसरी बढाउने होला भन्ने सहितको चाहिँ केही चिजहरू हामीहरूले पोइन्टमा चाहिँ गऱ्यौँ। र यो बिचमा कता कता हामीले उसको चाहिँ हिसाबले चाहिँ गर्दाखेरि एउटा लेभलको जुन यो इकोनोमिक एजेन्डामा चाहिँ सबै पार्टीहरूको चाहिँ एउटै एजेन्डा हुनुपर्छ है भन्ने पनि वास्तवमा चाहिँ हामीहरूले चाहिँ त्यो एउटा चाहिँ इस्टाब्लिस गऱ्यौँ कि जस्तो लाग्छ उद्योग वाणिज्य महासङ्घको।
तर पोलिटिसियन्सहरूमा त इस्टाब्लिस भएन नि त, हिजो पनि देखिएन त्यो।
अब एउटा चाहिँ मलाई चाहिँ के लाग्यो भने जस्तो यहाँले हेर्नुभयो भने हाम्रो गत भन्नाले चैतको साधारण सभामा त्यहाँ चाहिँ सबै राजनीतिक दलका अध्यक्षज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू सहित चाहिँ भन्नाले उहाँहरूले यो प्राइभेट सेक्टरको चाहिँ इकोनोमिक एजेन्डामा चाहिँ सबैको चाहिँ एउटै किसिमको चाहिँ भन्नाले ऊ चाहिँ भन्ने इस्टाब्लिस चाहिँ भयो जस्तो लाग्छ। हाम्रा चाहिँ अध्यादेशबाट आउने चाहिँ ऐनहरू यदि अध्यादेशबाट आयो भने एउटा पार्टी चाहिँ सरकारमा चाहिँ छ भने अर्को पार्टीले विरोध गरेको पनि हामीले देखिराखेको चाहिँ छौँ, होइन उहरू। तर यो इन्भेस्टमेन्ट समिटको बिचमा जुन 8वटा चाहिँ कानुनहरू जुन चाहिँ परिवर्तन चाहिँ भए, त्यो यहाँले हेर्नुभयो भने त्यो अध्यादेशबाट चाहिँ पास भएको चाहिँ हो चाहिँ थियो। त्यसमा सबै पार्टी चाहे सरकारमा हुने नहुने बाहिर हरेक चाहिँ उसको वास्तवमा त्यो एजेन्डा चाहिँ कसैले कुनै पनि पार्टीको चाहिँ तर्फबाट चाहिँ विरोध चाहिँ भएन। यो इकोनोमिक एजेन्डा चाहिँ प्रायोरिटी चाहिँ हो भन्ने कुरा चाहिँ वास्तवमा त्यसले चाहिँ पनि इस्टाब्लिस चाहिँ गरेको छ। भला यो इन्भेस्टमेन्ट समिटबाट त्यति धेरै एउटा भन्नाले चाहिँ इन्भेस्टमेन्ट चाहिँ आएन, तर एउटा चाहिँ म्यासेज चाहिँ आम पब्लिकमा बाहिर चाहिँ इन्भेस्टरलाई के गयो भने नेपालका चाहिँ पोलिटिकल पार्टीहरू इकोनोमिक एजेन्डा र यो इन्भेस्टमेन्टको चाहिँ हिसाबमा सबै एकमत छ भन्ने एउटा क्लियर म्यासेज चाहिँ वास्तवमा चाहिँ त्यो गएको चाहिँ छ।